सरकारले भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई तत्काल सुचारू गराउने भएको छ। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीले भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई तत्काल अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। त्यसका लागि विमानस्थलमा देखिएको समस्या बुझ्न आफै स्थलगत निरीक्षणमा जाने पनि मन्त्री अधिकारीले बताउनुभयो। मङ्गलबार न्युज एजेन्सी नेपालसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले पोखरा विमानस्थलको काम भइरहेको र त्यसलाई अझै प्रभावकारी ढङ्गले अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री अधिकारीले देशका विभिन्न भागमा आवश्यकता अनुसार विमानस्थल निर्माणको कामलाई अघि बढाउने योजना पनि अघि सार्नुभयो।
पोखरा एयरपोर्टको काम अगाडि बढिरहेको छ, अझै अगाडि बढ्ने, अझै राम्रोसँग बढाउनको निम्ति हामी क्रियाशील हुन्छौँ। भैरहवाको अवस्था चाहिँ अलिकति बिग्रिरहेको अवस्था हो, रोकिएको अवस्था हो। त्यसलाई मैले अलिकति कुरा गरी पनि सकेको छु र उनीहरूले चाहिँ त्यो कामलाई अगाडि बढाउने भनेका छन् र म पहिला त्यहाँ फिल्ड भिजिट अथवा चाहिँ त्यहाँको हेर्न पनि म जाँदैछु। के के समस्या, कस्तो समस्या, कति समस्या, यहाँ पनि मैले त्यसको बारेमा उहरू लिएको छु, सूचनाहरू लिएको छु र त्यसको समस्या जे खालका समस्या छ त्यो समस्यालाई समाधान गरेर काम अगाडि बढाइन्छ।
मन्त्री अधिकारीले पाइलटहरूको अभाव हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उहाँले बाह्य उडान मात्रै भर्न चाहने पाइलटहरूलाई आन्तरिक उडान अनिवार्य गर्नुपर्ने व्यवस्था गरे तत्काललाई पाइलटको अभाव नहुने पनि स्मरण गराउनुभयो।
ठुला जहाजहरू चलाउनको निम्ति नै उसले खोज्छ। त्यसले गर्दाखेरि के देखियो भने हामीले जुन सर्भिसमा इन्ट्री हुन्छ त्यति बेला नै यहाँ उडाउने एउटा समय तोकेर हामी काम गराउँछौँ, अर्को अत्यधिक मात्रामा लिन्छौँ, अत्यधिक मात्रामा ट्रेनिङ र अरू कामहरूमा पठाउँछौँ। तर यो सर्भिसमा आइसकेपछि इन्टरनेसनल फ्लाइटका निम्ति मात्रै जाने, यता काम नगर्ने जुन अवस्था छ त्यसलाई हामीले चाहिँ रोक्छौँ, बन्द गर्छौँ। निश्चित समय यहाँ काम नगरिकन अन्यत्र जान नपाइने नै बनाउँछौँ। हामीले एउटा सिस्टम हुनु पऱ्यो नि, एकछिनलाई आज 50जना पाइलट नियुक्त गरियो अनि 2 महिना पछाडि सबै बाहिर जान मात्रै लाग्यो भने के हुन्छ? निश्चित कमिटमेन्ट आज कन्ट्याक्ट हुनुपर्छ नि त। हर ठाउँमा कुनै जबको 1 वर्षको, 2 वर्षको, 3 वर्षको, 4 वर्षको एउटा कन्ट्याक्ट हुनु पर्दैन। त्यो भयो भने त खालि यहाँ चाहिँ एउटा ब्रान्ड र चाहिँ म यहाँको स्टाफ हुँ भन्ने अनि त्यसका आधारमा अरू कुराहरू गर्नु त मिल्दैन।
मन्त्री अधिकारीले पाइलटहरूसँग समय सीमा तोकेर सेवा अवधि तोक्ने योजना पनि रहेको सुनाउनुभयो।